नमस्कार सम्पूर्णमा। आशा छ पढाइलाई निरन्तर गरिराख्नु भएको छ, होइन? Physically, mentally, emotionally, spiritually fit हुनुहुन्छ, होइन? अब त्यति भन्दा भन्दै अब आज चाहिँ हामी यो एकदम छोटो टपिक, होइन, अब निरन्तर रूपमा एउटा चाहिँ ऐनसँग रिलेटेड, होइन, ऐनसँग रिलेटेड एउटा निरन्तर टपिकहरू लिएर आउनेछौँ, होइन? जसमा चाहिँ हामीले छोटकरीमा ऐनका क्वेसनहरू डिल गर्छौँ, होइन? कसरी याद गर्ने, सजिलो तरिका कस्तो हुन्छ, ती कुराहरू हेर्छौँ, ठिक छ? अब त्यही कुरालाई निरन्तर दिँदै दिँदै, होइन, आज चाहिँ हामी यो बिएफआइजहरूले गर्न नहुने कार्यहरू के के हुन्, 5 नम्बरमा स्याप्पै सोधिदिन्छ, 10 नम्बरमा पनि सोधिदिन्छ कहिले कहिले, होइन? अब सर्टकट ट्रिक, होइन, अब मेरो लागि यो काम गऱ्यो भने हजुरको लागि अरू सर्टकट पनि काम लाग्न सक्छ, होइन? आफैले अध्ययन गरेर आफैले सर्टकट गराउनुहुन्छ भने त्यो बेस्ट हुन्छ, होइन? तर अब यताबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँको टाइम सेभिङ हुन्छ भनेर त्यो उद्देश्यका साथ हामी यो आज भिडियो अगाडि बढ्न गइरहेको छौँ, ठिक छ? हेर्नु है, ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्न नहुने कार्यहरू, होइन, गर्न नहुने कार्यहरू जम्मा जम्मी के भनेर सम्झिनु भन्दाखेरि चारवटा सी, फोर सी, होइन, फोर सी टू I, अनि त्यसपछि एचओपिएम। हेर्नु है, जम्मा जम्मी ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कार्यहरू कतिवटा रहेछन् भन्दाखेरि फोर सी भनेको चारवटा सी हो, त्यसपछि टू I दुईवटा आई, अनि त्यसपछि एचओपिएम होपम भनेर पढ्छु मैले त, होइन? होपम, एचओपिएम होपम भनेर सम्झिन्छु मैले, होइन? फोर सी टू I होपम। अब हेर्नु है, चारवटा सीभित्र लगभग लगभग जम्मै क्रेडिटको कुरा हो। यो चारवटा सीभित्र जम्मै क्रेडिटको कुरा हो। एक नम्बरमा क्रेडिट, होइन, आफ्नो सेयरको अगेन्स्टमा क्रेडिट नदिने, होइन, आफ्नो सेयरको अगेन्स्टमा लोन नदिने, आफ्नो सेयरको अगेन्स्टमा, जस्तै ब्याङ्क अफ काठमाडौँ छ र ब्याङ्क अफ काठमाडौँमा कसैले गएर सेयर धितो राखेर कर्जा लिन्छु भन्यो भने ब्याङ्क अफ काठमाडौँको सेयर धितो राख्न पाएन, बुझ्नुहुन्छ? यो भन्नु खोजेको क्रेडिट अगेन्स्ट ओन सेयर दिन पाइन्न, not to lend credit against own share। त्यसपछि अर्को पनि क्रेडिटै हो, होइन? यहाँ चाहिँ not to give credit exceeding per customer limit भन्छ। हेर्नु त, नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकाले के भनेको छ भन्दाखेरि सेक्टर सिङ्गल अब्लाइगर लिमिट भन्छ नि, सिङ्गल अब्लाइगर लिमिट, होइन, नाङ्न हुन्न, 25% of total capital fund भन्छ नि, टोटल क्यापिटल फन्ड हो, यो नाग्न हुन्न, सिङ्गल इन्डिभिजुअल लिमिट नाग्ने गरेर लोन दिन हुन्न भनेर के भनेको अर्को यो अर्को सीको कुरो हो, ब्याङ्क तथा वित्तीय संस्थाले गर्न हुन्न, होइन? अनि अर्को फेरि के छ भन्दाखेरि क्रेडिट, क्रेडिटै हो, सबै क्रेडिट हो क्या। प्रोमोटर, होइन, ब्याङ्कको प्रोमोटर, डाइरेक्टर अनि सेयर होल्डर जसको चाहिँ सेयर 1% भन्दा धेरै छ, होइन, फाइनेन्सियल इन्ट्रेस्ट भएको मान्छे, सिग्निफिकेन्ट ओनर्सहरूलाई चाहिँ लोन दिन हुन्न भन्छ, होइन? यिनीहरूलाई चाहिँ के गर्ने अरे, लोन नदिने। प्रोमोटर, डाइरेक्टर, सेयर होल्डर जसको 1% भन्दा बढी सेयर छ, त्यसपछि यो फाइनेन्सियल इन्ट्रेस्ट भएको मान्छे, त्यसपछि सिग्निफिकेन्ट ओनरसिप भएको मान्छेलाई चाहिँ लोन दिन हुन्न भन्छ, होइन? लोन दिन हुन्न। तर त्यति भन्दा भन्दै अलिकति छुट पनि दिएको छ। जस्तै यिनीहरूले फिक्स डिपोजिटको रिसिप्ट ल्याएर लोन दिन्छ भने लिन खोज्छ, फिक्स डिपोजिटको धितो राख्छु लोन देऊ मलाई भन्छ भने धितो दिन लोन दिन मिल्यो, होइन? त्यस्तै अब नेपाल सरकारको बोन्ड हुन्छ, नेपाल सरकारको ट्रेजरी बिल्स हुन्छ, तिनीहरूलाई धितो राखेर मैले लोन लिन्छु भन्छ भने चाहिँ त्यति बेला पनि दिन पाइयो, है। अनि अर्को फेरि यो सी भनेको फेरि क्रेडिटै हो, होइन? क्रेडिट के भन्दाखेरि यो प्रोमोटर, यही कुराहरू, प्रोमोटर, डाइरेक्टर अनि सिइओ, यिनीहरूको ग्यारेन्टीमा लोन दिन हुन्न भन्छ। हेर्नु त, के भनेको भन्दाखेरि प्रोमोटरले, यदि प्रोमोटर, ब्याङ्कको प्रोमोटर सेयर होल्डरले यो मान्छेको ग्यारेन्टी म बस्दिन्छु यसलाई लोन देऊ भन्छ भने त्यो गर्न पाइएन, बुझ्नुहुन्छ? यदि यो मान्छेलाई लोन दिनुहोस् म ग्यारेन्टी बस्छु भनेर सिइओ साहबले बोल्नुहुन्छ भने त्यो गर्न पाइएन, ब्याङ्कले त्यो गर्न पाएन, बुझ्नुहुन्छ? यो चारवटा सी त सबै क्रेडिटै हो भन्ने कुरा बुझ्यो, होइन? चारवटा सी सबै क्रेडिट हो। अब यो दुईवटा आई भनेको दुइटै इन्भेस्ट हो, होइन? दुइटै के हो भन्दाखेरि इन्भेस्ट हो, इन्भेस्ट हो, इन्भेस्ट हो, होइन? एउटा आई भनेको एबिसीको सेयरमा इन्भेस्ट गर्न पाइएन भन्छ, A class, B class, C क्लासको सेयरमा चाहिँ इन्भेस्ट गर्न पाइएन भन्छ। अनि अर्को इन्भेस्ट भनेको चाहिँ तोकेको लिमिटभन्दा माथि इन्भेस्ट गर्न पाइएन, तोकेको लिमिटभन्दा माथि गएर इन्भेस्ट गर्न पाइएन, बुझ्नुहुन्छ? तोकेको लिमिटभन्दा माथि गएर इन्भेस्ट गर्न पाइएन, एबिसी क्लासको सेयरमा इन्भेस्ट गर्न पाइएन। अब यहाँ छ अर्को एउटा के छ भन्दाखेरि हाम्रो अब होपमलाई हेरौँ, एचओपिएम, हेर्नु है, एचओपिएम सजिलै छ। एम भनेको मोनोपोली क्रिएट गर्न पाइएन भनेको, ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर मोनोपोली क्रिएट गर्न पाइएन होइन। हामी यस्तो गरौँ, उस्तो गरौँ, मर्ज गरौँ होइन। अनि त्यसपछि यो मोनोपोलीलाई मात्रै, यो शब्द मात्रै मोनोपोली लेखेछ, तर खासमा यो कार्टेलिङ गर्न पाइएन भन्न खोजेको हो होइन। यो कुनै पनि मोनोपोलीसँग रिलेटेड प्र्याक्टिसेसहरू गर्न पाइएन होइन। अब यो पी भनेको चाहिँ तपाईँको पर्चेज र सेल हुन्छ नि होइन। पर्चेज अफ सेल, बिजनेस गर्नको लागि कुनै पनि सेवा सुविधाहरू, वस्तुहरू लिन पाइएन होइन। जस्तै ब्याङ्कले भोलि बिहान अब के भन्ने, अब ब्याङ्कले भोलि बिहान एक अब यो टमाटरको काम, टमाटर किन्यो होइन, टमाटर किनेर त्यसलाई बेच्न पाएन के, आफूलाई प्रयोग गर्नको लागि भनेर त पायो किन्न होइन। उदाहरण मात्र दिएको है, आफूलाई प्रयोग गर्नलाई भनेर त पायो किन्न, तर बेच्नको लागि भनेर पाएन। पर्चेस र सेलको काममा लाग्न भएन ब्याङ्क होइन, पर्चेस र सेलको काममा लाग्न भएन, तर आफ्नो उपयोगको लागि त किन्न पायो नि त होइन। जस्तै ब्याङ्कले जग्गा किन्न पायो आफ्नो उपयोगको लागि, जग्गा किनेर फाइदामा बेच्छु भनेर किन्न चाहिँ पाएन फेरि है। जग्गा किनेर पछि भोलि बिहान जग्गाको मूल्य बढ्छ अनि म बेच्छु भन्न पनि पाइएन। ल अर्को यो याच भनेको हडल हो के, त्यस्तो कुनै पनि क्रियाकलापमा इन्भल्भ हुन पाइएन जसले चाहिँ इकोनोमीमा हडल्स क्रिएट गर्छ। हडल्स भनेको यो ऊ हो के, हडल्स भनेको इकोनोमीलाई इफिसियन्टली काम गर्नबाट रोक्ने खालका कामहरू हुन् के होइन। यो भनौँ न अब रिस्ट्रिक्सन्स भनौँ या फिर यो रेजिस्टेन्स भनौँ होइन, इकोनोमिक ग्रोथमा रेजिस्टेन्स भनौँ होइन, तिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि हडल्स भन्छ होइन। अब हेर्नु त कुनै पनि हडलको कामहरू गर्न पाइएन भन्छ होइन। ओ भनेको अदर्स हो, अरे अन्य कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले अदर्स होइन, other activities that are not allowed to bank and financial institution to carry on भन्छ होइन। अब यो ऐनले या फिर अरू कुनै पनि ऐनले ब्याङ्क तथा वित्तीय संस्थाले यो काम गर्न हुन्न है भनेर तोकेछ भने ती सबै काम के हुन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले गर्न हुन्न भन्छ। ल यस्तै हो। अब हामी यो सजिलो नै छ है, यसरी हेर्नुहुन्छ भने सजिलो नै हुन्छ। सर्टकट बनाएर पढ्नुहुन्छ भने ऐन जति सबै सजिलो हुन्छ, सबै सजिलो हुन्छ, गाह्रो हुँदैन। ऐनमा चाहिँ कन्फिडेन्स आउँछ। तपाईँको तयारी एक लेभलको पुगिसकेपछि लास्ट लास्टमा तपाईँ जानुहुन्छ नि, लास्ट लास्टमा तपाईँ जानुहुन्छ, जब यो तपाईँको एक लेभलको तयारी पुगिसकेको हुन्छ नि, तपाईँलाई ऐनमा यस्तो मजाको कन्फिडेन्स आउँछ, गाह्रो छैन। हेर्नु त यो गाह्रो छ छैन नि त होइन। सो अब पढाइलाई निरन्तर दिनुहोस्। म सकभर हजुरहरूलाई सहज होस्, पढाइमा सहज होस् भनेर तपाईँहरूलाई गाह्रो लाग्ने विषय भनेकै ऐन हो, मलाई थाहा होइन। अब त्यसको लागि चाहिँ यस्तो सर्टकटहरू केही भएमा अब म निरन्तर रूपमा आउने प्रयास चाहिँ गर्छु हजुरहरू सामु होइन। अब लाइक गर्नु होला, कमेन्ट गर्नु होला होइन, केही भए मलाई मेसेज गर्नु होला, च्यानलमा जोडिदिनु होला। हस् हस्, आजलाई यति। Have a good day.